लागि हामीले एक किसिमको माइनेट तयार गरेका छौँ। त्यो माइनेटमा हस्ताक्षर गर्नको लागि अनुरोध गर्दै म यहाँहरूलाई अहिलेको यो माइनेटको व्यवहार सुनाउन चाहन्छु। सबैले कृपा गरेर सबैले सुनिदिनु होला। आज मिति 2013-2-17 नेपाली सम्पर्क समितिले गठन गरेको निर्वाचन मण्डलको संयोजकत्वमा एनआरएन कोरियाका अध्यक्ष, आदिवासी जनजाति महासंघका कावा अध्यक्ष, एनसीसी कोरियाका कावा अध्यक्ष, नेपाली जनसम्पर्क समितिका प्रतिनिधिहरू, जनाधिकार मञ्चका प्रतिनिधिहरू, लोकतान्त्रिक मञ्चका प्रतिनिधिहरू, लिम्बुवान परिषदका प्रतिनिधिहरू साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा आगामी फेब्रुअरी 24 मा हुने अधिवेशनको लागि परेको उम्मेदवारीलाई मध्यनजर गर्दै सम्पूर्ण पक्षलाई समेटी सहमति गर्न गरिएको प्रयासलाई व्यापक बहस र बृहत छलफलबाट जुन पदमा उम्मेदवारी रहे पनि तल उल्लेखित पदमा सहमति भएको निर्णय सर्वसहमतिबाट गरिएको छ। सहमति गरिएको पदको नामावली तल उल्लेखित रहेको छ। अध्यक्ष श्री लोचन राई, उपाध्यक्ष श्री चेतबहादुर बस्नेत, श्री केशव उपाध्याय गौतम, सचिव श्री नवराज भट्टराई, सहसचिव श्री सुरेन्द्र भजगाई, कोषाध्यक्ष विमल नेउपाने रहेको छ। म यो कपी यहाँहरूका हस्ताक्षरको लागि पठाउँछु, हस्ताक्षर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
त्यो नभए पनि यहीँबाट बोल्दा हुन्छ होला। यो हामीले यतिसम्म पुगेपछि जस्तो नआउनेको सवाल भएन। अब के अरे भाइको नाम बलराम पुन होइन, बलराम भाइले अघि जुन एउटा रियालिटी हाम्रो अगाडि उठाउनु भएको छ नि, उहाँ ढिलो आउनु भए पनि वास्तवमा हामी जो यो कम्युनिटीको जिम्मा लिन्छौँ भन्ने मान्छेहरूलाई अलिकति छेडिने हिसाबको कुरा उहाँले गर्नुभएको छ, रियालिटी पनि छ त्यसमा।
के को फर्म?
र उहाँलाई पनि हामीले यत्रो बाहिर पनि कुरा गऱ्यौँ, एउटा उहाँको जुन उम्मेदवारीको सम्मान गर्दै अरू सदस्यलाई पछि हलमा मिलाए पनि म उहाँ भाइलाई मैले पर्सनल रिक्वेस्ट गरेको छु, एउटा व्यक्तिगत त्यो भनौँ निर्वाचन कमिटीको तर्फबाट, र उहाँलाई एउटा सदस्यको पद चाहिँ यसमै थपेर अरू बाँकीलाई हलमा मिलाउने गरी म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु है।
एकदम ल।
गर्छु भन्ने हिसाबले आउनु।
मेरो कुरा एउटा कुरा फेरि मैले भनिसकेँ, म पटक पटक भन्दैन, अब म बाहिर निस्क्छु लास्ट भनेर धेरै तितो पनि हुनसक्छ, धेरै तितो भयो भने नपिनो पनि हुनसक्छ। तपाईँहरूले ब्ल्याक लिस्टमा नपार्नु होला, हुन त मान्छे मरेरै जान्छ, कसले चक्कु हान्छ, कसैले केही हुन्छ। हिंसक गति निम्त्याउनलाई एउटा भाइले बोल्यो भन्दैमा कसैले दुश्मनी हिसाबले नहेरिदिनु होला। म एउटा 19,000 नेपालीको प्रतिनिधि पात्र हुँ, जो मजदुर हुँ। मेरो असहमति हुँदा हुँदै पनि सहमति गरियो, म सदस्यमा कुनै पनि हालतमा बस्न सक्दिनँ। र 800 फर्म आएको छ, 800 फर्मको जो आर्थिक हिनामिना प्रश्न पारियोस्। मैले 37वटा फर्म बुझाएँ व्यक्तिगत, त्यो 37वटा फर्मको मैले पैसासहित सबै बुझाएको छु। मेरो व्यक्तिगत कुनै पार्टीले पनि मलाई लगाम लगाएको होइन, कुनै मगर सङ्घले पनि पठाएको होइन, मैले राष्ट्रिय सङ्घले पनि त्यति लगाम लगाएको होइन। मलाई सम्पूर्ण साथीहरूले ठिक छ उठ्नुहोस्, तपाईँ स्वतन्त्र व्यक्तिको हिसाबले सबै साथीहरूले सपोर्ट गर्छु भन्दै मलाई केही सपोर्टको आशा दिनुभएकोले म एनसिसीको उपाध्यक्ष जस्तो गरिमामय पदमा उम्मेदवार दिएँ। मलाई लाग्छ तपाईँहरूको राजनीति हालेमुले यहाँ भइराखोस्, यही कामना दिन्छु। मैले बिदा लिनुपर्छ, मलाई एनसिसीको सदस्यमा नराखिदिनुहोस् प्लिज।
मैले पनि त्यसमा सहमत छु।
हाम्रो अनुरोध हो भाइ, होइन सुन्नु न, हामीले अलिकति अब
उहाँले पनि एनसिसीको सदस्यमा लिनुभएको छ।
मैले पनि सदस्यमा दिएको छु।
अब उहाँ।
मैले पनि अब त्यो केही गरौँ होइन, अलिकति अब अग्रगामी सोच, अलिकति चिन्तन भएर केही योगदान दिन सकिन्छ कि भनेर उहाँलाई साथमा लिएर प्रस्तावक भएर तपाईँले गर्नुपर्छ होइन, म त यता छँदैछु, तपाईँ जानुपर्छ भनेर प्रस्तावकमा बसेर उहाँलाई लिएर आएको हो। जब उहाँ एउटा होइन उपाध्यक्षबाट बाइपास हुँदै जानुभयो भने हामी यहाँ यसरी धाउनु, यति जति मिहिनेत गरियो यसको कुनै तुक छैन।
कुरो जति गरे पनि सुन्नु न,
त्यसै गर्दा अब होइन, अब उहाँलाई सदस्यमा राख्ने कुरो भयो, यो हामीले यसमा सिधै मान्ने हुने छैन, यसमा हामी विमति छौँ। अब त्यही हो, हामी यो चाहिँ हामी बहिष्कार गर्छौँ।
होइन तपाईँहरूले आफ्नो त हामीले गर्न सक्ने सम्मानको कुरा गरे हो, मान्दिनँ भन्दा के पनि भएको
तपाईँले भन्नुभएको छ बाहिर सहमति भन्नुभएको छ, तर वास्तविकतामा चाहिँ यहाँ राजनीतिकै भएको छ वास्तवमा चाहिँ।
त्यो तपाईँहरू आफ्नो ठाउँमा भन्नु होला होइन। मैले गर्न सक्ने, हामीले एउटा यो आजको भेलाले गर्न सक्ने काम
ठिकै छ, त्यही हो।
त्यतातिर नजाउँ क्या, हामी गर्न सक्ने।
जानु त।
राजनीतिकरण हुन्थ्यो भने चुनाव हुन्थ्यो नि त, चुनावमा जान्थ्यो नि, होइन? राजनीति यसमा केही पनि।